वास्तवमा आज चाहिँ यो कार्यदलको बैठक अस्तिको बसाइँभन्दा बैठकभन्दा आज अझै बढी घनीभूत अत्यन्तै गम्भीर ढङ्गले छलफल भयो र छलफल सकारात्मक दिशातिर अगाडि बढेको मैले राम्रोसँग त्यो महसुस पनि गरेको छु। खास गरी संसदभित्र जुन डेडलकको अवस्था छ र महिनौ दिनदेखि कङ्ग्रेसले जुन विषय उठाइ लिएर राजनीतिक दलका नेताहरूको बिचमा चाहिँ डेडलक फुकाउनका निम्ति संसदीय छानबिन समिति पनि बनाउने र यो समस्यालाई समाधान गरेर जाने भन्ने विषयमा जुन सहमति वास्तवमा व्यवहारमा कार्यान्वयन गर्नका निम्ति जुन कार्यदल बनेको थियो, यसले कार्यदलले चाहिँ कार्यादेश निर्माण गर्ने सवालमा अहिले भएको छलफल मलाई लाग्छ एउटा उपलब्धिमूलक बनेको छ। ठ्याक्कै हामी निष्कर्षमा पुगिसकेको अवस्था चाहिँ छैन। विभिन्न एङ्गलबाट हामीले छलफल गरेका छौँ, विभिन्न विकल्पहरूमा छलफल गरेका छौँ, तर हाम्रो बिचमा के सहमति भएको छ भने यति विकल्पहरूमा छलफल हुँदै राख्दाखेरि हामी सहमतिका साथ नै एउटा कार्यादेश निर्माण गर्ने भन्ने कुरामा चाहिँ सम्पूर्ण रूपले एउटा सहमति बनेको छ। मलाई लाग्छ अब अर्को बैठकमा हामी यो विषयमा टुङ्गोमा पुग्न सक्छौँ।
कुन कुन विकल्प, विभिन्न विकल्पमा कुरा गऱ्यौँ भनेर भन्नुभयो, कुन कुन विकल्पमा कुरा गर्नु?
मैले भने हाम्रो जुन अहिलेको समस्या हो सहकारीमा भएको बचतको अपचलन भएको विषय, त्यो अपचलन भएको विषयलाई वास्तवमा छानबिन एकदमै प्रभावकारी ढङ्गले छानबिन गर्ने, त्यसमा कसले कहाँबाट कसरी अपचलन गरेको छ ती व्यक्तिहरूमाथि कारवाही गर्ने कुराको सुनिश्चितता हुने, बचतकर्ताहरूको बचतको पनि सुनिश्चितता हुने, यस्तो प्रकारले यसैलाई वरिपरि राखेर यसैलाई केन्द्रबिन्दुमा राखेर चाहिँ कार्यादेश निर्माण गर्ने भन्ने भएको छ। त्यसमा चाहिने सहकारीहरूबाट को कसले चाहिँ कसरी रकम लिए, अनाधिकृत रूपमा तपाईँको सहकारीको मूल्य मान्यताभन्दा बाहिर गएर नियम विपरीत कसैले लिएको छ भनेदेखि कसले लिएको छ, कति लिएको छ र त्यसलाई कुन ढङ्गले चाहिँ हामी कारवाहीको प्रक्रियामा लान सकिन्छ, ती सबै कुराहरू चाहिँ लाई हेर्न सक्ने गरी कार्यादेश दिएर चाहिँ जानुपर्छ भन्ने कोणमा छलफल भएको छ। त्यस कारणले गर्दा मलाई लाग्छ हिजो अस्तिको बसाइभन्दा आज अलि उपलब्धिमूलकै बन्यो, अलि अगाडि बढेर छलफल भएको छ।
गृहमन्त्रीको नाम राख्ने सवालमा के कुरो भयो?
अनि राख्नुपर्छ भन्ने नेपाली कङ्ग्रेसको साथीहरूको माग यथावतै छ। सँगसँगै सत्तापक्षका साथीहरूको चाहिँ फेरि व्यक्तिको नाम किटान गरेर जाँदाखेरि गलत परम्परा स्थापित हुन्छ होइन। विभिन्न छापाहरूमा विभिन्न ढङ्गले चाहिँ सदनमा कुनै व्यक्तिको विषयलाई लिएर प्रसङ्ग उठ्दैमा त्यही व्यक्तिकै नाममा छानबिन समिति बनाउने भन्ने कुरा त्यति व्यवहारिक हुँदैन कि भनेर सत्तापक्षका माननीयजीहरूले पनि त्यो विषय उठाउनु भयो। तर मूल कुरा के हो भनेदेखि व्यक्तिको नाम राख्ने वा नराख्ने भन्दा पनि यो जुन समस्या छ यो समस्याको समाधान कसरी गर्ने, यसमा अपचलन भएको छ भने कसले गरेको छ, उसलाई कसरी कारवाहीको दायरामा ल्याउने, यस विषयमा चाहिँ सैद्धान्तिक रूपले सहमति जुटेपछि बाँकी कुरा मिल्छ।
मध्य
सदन त चल्नुपर्छ, सदन नरोकौँ भन्ने कुरा हाम्रो आग्रह रह्यो। किन भन्नुहुन्छ भने जब छानबिन समिति बनाउने भनिसके पछाडि र छानबिन गर्ने कुराको सुनिश्चितता भइसके पछाडि संसद अवरोध गर्ने कुरा चाहिँ उपयुक्त हुँदैन। प्रमुख प्रतिपक्षी दललाई हामीले आग्रह गरेका छौँ, उहाँहरूले चाहिँ नि सदन अगाडि बढाउँदै रहने, छलफल पनि अगाडि बढाउँदै लिएर जाने र छिटोभन्दा छिटो निष्कर्षमा पुगेर छानबिन समितिलाई कामको जिम्मेवारी दिएर अगाडि पठाउने यो काम चाहिँ हामीले गर्नुपर्छ। त्यस हिसाबले लाग्नका लागि हामीले आग्रह गरेका छौँ।
मन्त्री अगाडि मेरो यो गृहमन्त्रीको विषयमा चाहिँ नाम मात्र उठाउनु भएको कि या प्रमाण पनि केही आएको छ भने तपाईँको बुझाइ के हो?
हजुर,
कङ्ग्रेसले पेस गरेको प्रमाणहरूको विषयमा के कुरा भयो आज?
होइन यस्तो छ, वास्तवमा यसमा धेरै गृहमन्त्रीको विषयमा चाहिँ नि उहाँले कमजोरी गरेको वा अपचलन गरेको भनेर प्रमाणहरू तथ्यहरू जुन प्रकारले चाहिँ आउनुपर्ने हो त्यो हिसाबले चाहिँ त आएको मैले भेटिरहेको छैन। तर पनि छलफलका क्रममा केही छन् भने बाँकी कुराहरू आउँदै जाला। तर मूल कुरा के हो भनेदेखि कोही व्यक्ति दोषी वा होइन भन्ने कुरा छानबिनपछि थाहा लाग्छ। पहिला नै फलानु मान्छेले कमजोरी गरेको छ त्यो नै दोषी हो भनेर दोषी करार गर्ने कुरा वास्तवमा त्यो कुनै हिसाबले पनि न्यायसङ्गत हुँदैन। त्यो ढङ्गले हामी अगाडि बढ्न पनि हुँदैन, त्यसले यथार्थ कुरा बाहिर आउँदा पनि आउँदैन। त्यसो भएको हुनाले हाम्रो भनाइ के छ भनेदेखि कोही दोषी छ भने जो कोही जुनसुकै ओहदामा भएको व्यक्ति किन नहोस्, कसैले कमजोरी गरेको छ, नियम विपरीत काम गरेको छ, आर्थिक हिनामिना गरेको छ, अपचलन गरेको छ भने जो कोही पनि कारवाहीको दायरामा आउनुपर्छ। तर त्यो छानबिनपछि टुङ्गो लाग्ने विषय हो, छानबिनपछि फाइन्डिङ हुने विषय हो। त्यस्ता विषयलाई पहिला नै हामीले भन्दै हिँड्यो भनेदेखि मलाई लाग्छ त्यो चाहिँ न्यायसङ्गत हुँदैन। त्यस कारणले यसतर्फ हामी सबै संयमित बनौँ, यसलाई छिटोभन्दा छिटो एउटा कार्यादेश बनाएर समितिले काम गर्ने वातावरण हामीले निर्माण गर्नेतर्फ लागौँ। धन्यवाद।
यो विषय कहिले टुङ्गिन्छ?
हो, यो त पछि गरिएला होइन। मैले भनेको अलिकति चाहिँ गृहमन्त्रीको नाम जोडिएका सहकारीहरू लगायत सहकारीको चाहिने अध्ययन अनुसन्धान गर्ने भन्ने चाहिँ पर्छ पर्दैन भन्ने कुरो हो क्या।
अनि गृहमन्त्रीज्यूसँग जोडिएर जुन जुन सूर्यदर्शन सहकारीको कुरा आएको छ, अरू सहकारीको नामहरू आएको छ, ती सहकारीको नाम लेखेर जाने कुरामा कुनै विवाद छैन। जुन सहकारीहरूमा चाहिँ अपचलन भयो भनेर यति धेरै विवाद भइसके पछाडि ती सहकारीको छानबिन गर्ने कुरामा आपत्ति मान्नुपर्ने कुरा किन छ?
छानबिन गर्ने, कसैको कमी कमजोरी भेटिन्छ भने भोलि कारवाहीको दायरामा जो भए पनि आउनुपर्छ, त्यसमा आपत्ति होइन। तर मूल कुरा के हो भने यहाँ रवि लामिछाने गृहमन्त्रीले नै अपचरण गर्नुभयो, त्यस कारणले छानबिन समिति बनाउनु पर्यो वा उहाँमाथि नै छानबिन गर्नका लागि मात्रै छानबिन समिति बन्या हो जस्तो प्रकारले जुन भाष्य निर्माण गर्न खोजिएको छ त्यो तरिका अलिक ठिक भएन भन्ने हो।